रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा शीर्षसहित दोस्रो तहका नेताहरू आफ्नै रणनीतिमा। केपी शर्मा ओलीलाई प्रधानमन्त्री वा अध्यक्ष पद मध्ये एक पद छोड्न लगाउने दाहाल नेपाल पक्षको तयारी। कतारले प्रहरीमा भर्ती गर्न अनुमति नलिई नेपालीको अन्तर्वार्ता लिन सुरु गरेपछि वैदेशिक रोजगार विभागद्वारा म्यानपावर कम्पनीमा छापा, 24 घण्टाभित्र कागजपत्रसहित उपस्थित हुन निर्देशन। चैतमा लकडाउन भएसँगै बन्द भएका पार्टी प्यालेस, फिल्म हल र जिम अझै सञ्चालनमा आउन सकेनन्। पार्टी प्यालेसमा मात्रै 16 अर्बभन्दा बढीको लगानी जोखिममा। अमेरिकामा नवनिर्वाचित राष्ट्रपतिद्वारा आफ्नो प्रशासनमा रहने महत्वपूर्ण 6 जनाको नाम सार्वजनिक। विदेश मन्त्रालयको जिम्मा एन्टोनी ब्लिङ्केनलाई। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस एसोसिएटतर्फ दशककै उत्कृष्ट खेलाडीको मनोनयनमा खेलाडी तथा प्रशिक्षकद्वारा पारसलाई मत दिएर विजयी गराउन अपील। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
पार्टीको आन्तरिक विवाद सल्टाउने कुनै सूत्र नभेटिरहेका बेला गृह जिल्ला रूपन्देही पुगेका नेकपा महासचिव विष्णु पौडेलले हिजो बुटोलमा पत्रकारहरूसँग भन्नुभयो, एकता भएदेखि नै अप्ठ्यारा र जटिल मोड देखिएका थिए, ती समाधान भए, तर अहिलेको परिदृश्यले पृथक समस्या सिर्जना भएको देखिन्छ। अहिले नेकपाको भविष्य साँच्चीकै कठिन मोडमा पुगेको छ। अर्थमन्त्री समेत रहेका महासचिव पौडेलको जस्तै बुझाइ नेकपाका दोस्रो पुस्ताका अधिकांश नेताको छ। पार्टी जटिल मोडमा पुगेको ठम्याई सहित विभाजन रोक्ने गरी सहमति जुटाउन नेकपाभित्र विभिन्न विकल्पमा छलफल भने चलिरहेको छ। सकेसम्म अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाललाई समेट्ने गरी शक्ति भागबण्डा गरेरै महाधिवेशनसम्म पार्टीलाई अघि बढाउने रणनीति दोस्रो तहका नेताहरूको छ। तर ओली, दाहाल र नेपाल तीनै पक्षको रणनीतिमा आफू अनुकूलको स्वार्थ देखिन्छ। प्रधानमन्त्री ओली र उहाँ पक्षधर नेताहरूको पहिलो शर्त अध्यक्ष दाहालले गत कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रस्ताव फिर्ता गराउनु हो, जसलाई उनीहरूले आरोप पत्र भन्ने गरेका छन्। केन्द्रीय सदस्य खगराज अधिकारीले दाहालको प्रस्तावले कम्युनिस्ट आन्दोलन भाँडेकाले त्यसलाई फिर्ता नगरेसम्म सहमतिको सम्भावना नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रचण्डले पार्टीको विधान, कानून र नियम मिचेर आरोप लगाउनु भएको छ, त्यस्ता कुरा फिर्ता हुनुपर्छ। कपोकल्पित आरोपको फेहरिस्त पेश गरेर कम्युनिस्ट आन्दोलन भाँड्न सकिन्छ, जोगाउन सकिन्न। त्यसैले सहमतिको सुरुवात ती आरोप फिर्ताबाट हुनुपर्छ। अध्यक्ष दाहालको सो प्रस्ताव फिर्ता होला भन्नेमा उनीहरू स्वयं आश्वस्त हुन भने सकिरहेका छैनन्। पछिल्लो समय प्रस्ताव फिर्ता गराउन यो पक्षबाट पहल पनि भएको छैन। त्यसो हुँदा प्रधानमन्त्री ओलीसँग अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने या अधिकतम लचकता अपनाएर एकता कायम राख्ने दुईवटा विकल्प रहन्छन्। यी दुई विकल्प ओलीका लागि त्यति प्रिय भने होइनन्। त्यसमाथि ओली समूहमा अबको बाटो कसरी तय गर्ने भन्ने विषयमै मतभेद छ। ओलीलाई साथ दिएका नेताहरू नै बरु पार्टी फुटे पनि फुटोस्, तर कति पनि सहमति गर्नुहुन्न भन्ने र एक कदम पछाडि हटेर भए पनि सहमति जोगाउनुपर्छ भन्ने गरी दुई पक्षमा विभक्त छन्। सचिवालय सदस्य ईश्वर पोखरेल सहितको समूह बरु पार्टी विभाजन भए पनि जब जब पक्षधर एक हुनुपर्ने तर्क राख्छन्। त्यसमा राष्ट्रपति विद्यादेवी भण्डारीको समेत साथ रहेको स्रोतको दावी छ। तर मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल, स्थायी कमिटी सदस्य शंकर पोखरेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू पार्टी विभाजन नै हुने अवस्था आयो भने बरु एक कदम पछाडि हट्ने र त्यसका लागि विकल्प तयार गर्ने पक्षमा छन्। त्यसैले उनीहरूले दाहाल र नेपाल पक्षीय नेताहरूसँग दुई पक्षीय र तीन पक्षीय छलफललाई तीव्रता दिएका छन्। यो धारणा राख्ने नेताहरूले नेपाल पक्षका नेताहरूसँग गरेको छलफल अनुसार अहिले त्यस्तै परिस्थिति आयो भने अध्यक्ष पद नेपाललाई छाड्ने र 5 वर्षसम्म ओलीले सरकार चलाइरहने सहमति हुन सक्छ।
न्यायपालिकाबारे विवादास्पद राजनैतिक प्रतिवेदन प्रस्तुत भएको करिब 10 दिनपछि नेकपा अध्यक्ष पुष्पकमल दाहालले त्यसबारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। दाहालको सचिवालयले हिजो एक संक्षिप्त प्रेस नोट सार्वजनिक गर्दै न्यायपालिकाको मर्यादा र गरिमामाथि प्रहार गर्ने उद्देश्य नभएको भनी स्पष्टीकरण दिएको छ। सो प्रेस नोटमा बाहिर चर्चामा आएको विषयका आधारमा प्रधानमन्त्रीको न्यायपालिका सम्बन्धी धारणाबारे स्पष्ट हुन मात्रै खोजेको भन्ने उल्लेख छ। प्रचण्डले सचिवालयमा गत कार्तिक 28 गते प्रस्तुत राजनीतिक प्रस्तावमा स्वतन्त्र न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीशलाई निवासमा बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिको दुरूपयोग गर्न खोजेको आरोप थियो। प्रस्तावमा भनिएको थियो, स्वतन्त्र न्यायपालिकाको प्रमुखलाई निवासमा बोलाएर संसद भंग गर्ने, संकटकाल लागू गर्ने, द्वन्द्वकालीन मुद्दाहरूलाई निहित उद्देश्यका लागि दुरूपयोग गर्ने सम्मका कार्यमा हिस्सेदार बनाउने प्रयास गर्नु भएको कुरा बाहिर आयो। सो प्रस्तावमा सर्वोच्च अदालत मात्रै नभएर अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई पनि प्रतिशोध साध्ने हतियार बनाउन खोजेको आरोप लगाइएको थियो। दाहालले हिजो सार्वजनिक गरेको प्रेस नोटमा केवल सर्वोच्च अदालतबारे मात्रै उल्लेख छ। अदालतको स्वतन्त्रता र मर्यादामाथिका कतिपय विषयवस्तु अवहेलनाको विषय हुन सक्ने भएकाले प्रचण्डको सचिवालयले हिजो प्रेस नोट सार्वजनिक गरेको हो। 10 दिन अघिको प्रस्तावमा उल्लेखित विषयसँग न्यायपालिका र प्रधान न्यायाधीशसँग त्यसको कुनै सम्बन्ध नरहेको भनी दाहालको सचिवालयले प्रेस नोट मार्फत स्पष्टीकरण दिएको हो। गत वैशाख 15 गते सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा राति प्रधानमन्त्री निवासमा छिर्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश जवराबीच रातिको समयमा भएको भेटको एजेन्डा, विषयवस्तु र अन्य विवरण दुवैले खुलाएका छैनन्। प्रचण्डको बुझाइमा ओलीले अदालतमा विचाराधीन फौजदारी र संक्रमणकालीन न्याय सम्बन्धी केही मुद्दालाई मोलमोलाईको अस्त्रका रूपमा प्रयोग गर्न खोज्नु भएको छ।
कतारले वैदेशिक रोजगार ऐन विपरीत कतार प्रहरीमा जान इच्छुक नेपालीको अन्तर्वार्ता लिन थालेपछि वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीहरूमा छापा मारेको छ। नेपाल सरकारलाई जानकारी नदिई अन्तर्वार्ताको प्रक्रिया अगाडि बढाएपछि विभागले सोमबार र मंगलबार एसओएस, डीडी ह्युमन रिसोर्स र होप इन्टरनेसनलमा छापा मारेको हो। विभागले तीनवटै कम्पनीका सञ्चालकलाई 24 घण्टाभित्र कागजात सहित उपस्थित हुन निर्देशन दिएको छ। होप इन्टरनेसनलमा कतारी दूतावासको कूटनीतिक सवारी साधन समेत भेटिएको थियो। कतारको आन्तरिक मन्त्रालयको मानव संसाधन विभागले अपारदर्शी ढंगबाट छनौट गरिएका म्यानपावर कम्पनी मार्फत जम्मा पारिएका युवासँग सोमबारै अन्तर्वार्ता लिन सुरु गरेको हो। अन्तर्वार्ता लिन कतारका कर्णेलको नेतृत्वमा टोली काठमाडौँ आएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कतारको प्रहरी सेवामा भर्ना गर्न कतैबाट अनुमति नलिएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली दूतावासबाट मागपत्र प्रमाणीकरण भएपछि मात्रै श्रमिक भर्नाको प्रक्रिया अघि बढाउन पूर्व श्रम स्वीकृति दिने गर्छौं। पूर्व स्वीकृति पाएपछि सार्वजनिक सूचना जारी गरेको 7 दिनपछि मात्रै अन्तर्वार्ता गर्नुपर्ने प्रक्रिया छ। यो प्रक्रिया पालना गरिएन। दाहालले राज्यलाई नजरअन्दाज गर्ने गरी काम भएको बताउनुभयो।
कोभिड-19ले गर्दा चैतमा लकडाउन भएसँगै बन्द रहेका व्यवसाय अझै सञ्चालनमा आउन सकेका छैनन्। पार्टी प्यालेस, सिनेमा हल र जिमखाना लगायत क्षेत्र अझै बन्द छन्। केही व्यवसायीले भने स्वास्थ्य सावधानी अपनाएरै पार्टी प्यालेस, जिमखाना सञ्चालनमा ल्याएका छन्, तर सिनेमा हल भने अझै ठप्प छन्। कोभिडको बढ्दो जोखिम र सिनेमा हल बन्द भएकाले नयाँ फिल्म निर्माण पनि प्राय ठप्प बनेको छ। निर्माण भएका फिल्म समेत प्रदर्शनमा आउन सकेका छैनन्। त्यस्तै विवाह, व्रतबन्धको समय सुरु हुँदा समेत क्याटरिङ तथा पार्टी प्यालेस बन्द छन्। पार्टी प्यालेस बन्द हुँदा 16 अर्ब लगानी जोखिममा छ। 50,000 श्रमिक रोजगारविहीन बनेका छन्। ठूलो लगानी रहेका यस क्षेत्रका सञ्चालकले व्यवसाय सञ्चालनमा आउने नदेखेपछि विकल्प खोज्न थालेका छन्। सबै क्षेत्र सञ्चालनमा आए पनि आफूहरूलाई सरकारले व्यवसाय गर्न नदिए स्वास्थ्य सावधानी अपनाएरै सबैले सञ्चालन गर्ने तयारीमा रहेको नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका अध्यक्ष लीलाबहादुर जोशीले बताउनुभयो। उहाँले भन्नुभयो, क्याबिनेटले रोकेको हुनाले क्याबिनेटबाटै निर्णय गराउनु पर्ने भएकाले हामीले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई स्वास्थ्य मापदण्ड अपनाएर खोल्ने गरी प्रस्ताव लगिदिन माग गरेका छौं। बिहिबारसम्म निर्णय नभए सरकारको मुख ताकेर बस्दैनौ, आफै खोल्छौं। उहाँका अनुसार अहिले पहुँच भएका केही व्यवसायीले मात्र व्यवसाय सञ्चालन गरिरहेका छन्। देशभर 7,000 पार्टी प्यालेस तथा क्याटरिङ छन्, जसमा 60 देखि 70% बैंकको लगानी छ। अब चलाउन नपाए सधैँका लागि पार्टी प्यालेस बन्द गरेर अर्कै पेसा व्यवसाय अँगाल्नुपर्ने अवस्था आउने महासंघका प्रवक्ता एवं उपाध्यक्ष कृष्ण प्रसाद पाण्डे बताउनुहुन्छ।
सरकारले कोरोना विरुद्धको खोप ल्याउन सिरम इन्स्टिच्युट अफ इन्डिया एसआईआईका प्रमुख कार्यकारी अधिकृत सीईओ अदार पुनावालासँग छलफल गर्ने तयारी गरेको छ। पुनावालाले केही दिनअघि एउटा टेलिभिजन अन्तर्वार्तामा कोभिड खोपका लागि नेपाल र बंगलादेशलाई समेत उच्च प्राथमिकतामा राखेको बताएपछि यताबाट सम्पर्क सुरु गरिएको थियो। खोप बनाउने विश्वकै सबैभन्दा ठूलो कम्पनी एसआईआईले विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओद्वारा मान्यता प्राप्त सस्तो खोप 170 मुलुकमा आपूर्ति गर्छ। स्वास्थ्य मन्त्रालयले खोप सम्बन्धी आधिकारिक निकाय बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई भर्चुअल बैठक राखेर पुनावालासँग खोपको विषयमा छलफल गर्न निर्देशन दिएको छ। एसआईआईले अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको खोप उत्पादन गर्ने सम्झौता गरेको छ। सो खोपलाई एसआईआईले कोभिसिल्ड नामले निर्माण गरिरहेको छ। Indian Council of Medical Research आईसीएमआरको निगरानीमा यसको परीक्षण चलिरहेको छ। सफल परीक्षण हुनासाथ नेपालमा ल्याउन सहज हुने सरकारको बुझाइ छ। स्रोतका अनुसार सीईओ पुनावालासँग केही दिनमै कुरा हुनेछ। डाक्टर गौतमले भन्नुभयो, यसबारे डाक्टर 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा राख्न सकिने खोपको व्यवस्थापन गर्न हामीलाई सहज हुन्छ। मुलुकका लागि अनुकूल हुने सहज मूल्य वा अनुदानमा प्राप्त हुने WHOबाट प्री क्वालिफाइड वा आकस्मिक प्रयोगका लागि दर्ता भएका कोभिड खोप छिटो आपूर्ति गर्न सम्भावित सबै प्रक्रिया सुरु गरेका छौं।
जिल्ला अदालत महोत्तरीले गत जेठमा गरेको शंकास्पद आदेशका कारण थुनामा रहनुपर्ने एक आरोपितले अर्को हत्या गरेका छन्। व्यक्ति हत्याको आरोप लागेका अरूण कुमार शाहलाई 1 लाख धरोटीमा छाड्दा उनले बालिकाको हत्या गरेका हुन्। यस्तो विवादास्पद आदेश गर्ने न्यायाधीश सुमन कुमार नेउपाने हुन्। नेउपाने अहिले महोत्तरीबाट सरुवा भइसकेका छन्। शाहले गत वैशाखमा मदिरापानपछि दिलीप ठाकुरको हत्या गरेका थिए। टाउकोमा लाठीले प्रहार गरेपछि उनको घटनास्थलमै मृत्यु भएको थियो। त्यसपछि फरार भएका शाह धनुषामा पक्राउ परे। उनले प्रहरीसँगको बयानमा आरोप पनि स्वीकारे। जन्मकैदको सजायसहित क्षतिपूर्तिको माग राख्दै दायर गरेको मुद्दामा प्रहरीले उनीविरूद्ध पर्याप्त प्रमाण जुटाएको थियो। तर न्यायाधीश नेउपानेले थुनामा राखी प्रक्रिया अघि बढाउनु पर्ने प्रकृतिको मुद्दामा धरोटीमा छाड्ने विवादास्पद आदेश गरिदिए। त्यही आदेशको भरमा बाहिर निस्किएका उनले आइतबार 6 वर्षीय बालिकाको हत्या गरेका हुन्। महोत्तरीको बर्दिवास नगरपालिका 14 की 6 वर्षीय गुलवसा खातुन र उनकी 4 वर्षकी बहिनी आपसा आइतबार दिउँसो 3:30 बजे चक्लेट किन्न निस्किएका थिए। आमा सबिनाले दिएको 10 रुपियाँले छिमेकी अरूण कुमार शाहको पसलबाट चक्लेट किनेर दुवै घर फर्किएका थिए। तर गुलबसा फेरि घरबाट निस्किन्। अबेरसम्म नफर्किएपछि आमा र बुवा साहिदले छोरी हराएको भन्दै टोलमा खबर गरेका थिए। स्थानीयले गाउँघर र जंगलमा समेत राति अबेरसम्म खोजी गर्दा पनि बालिका फेला परिनन्। सोमबार राति बोरामा कोचिएको अवस्थामा उनको शव भेटियो। पसले शाहले ललाई फकाई पुनः पसलमा चक्लेट खान बोलाएको र बलात्कार गरी हत्या गरेको बालिकाको परिवारको दावी छ। शाहले पनि गुलवसाको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। इलाका प्रहरी कार्यालय बर्दिवासका अनुसार शाहले आइतबार साँझ नै बालिकाको हत्या गरे र घरका व्यक्तिले थाहा पाउलान् भन्ने डरले बोरामा शव कोचेर दिनभर घरमै राखे। सोमबार साँझ शव राखिएको बोरा घर नजिकै फालेर बर्दिवासबाट पुरानो गाउँ महोत्तरीको गौशाला पुगे। शाहका बुवा राजकिशोर छोराले बालिका मारे भन्छ, बुझिदिनु पर्यो भन्दै सोमबार मध्यरात इलाका प्रहरी कार्यालय गौशालामा आफै पुगेको प्रहरीले जनाएको छ। घटनाबारे बुझेपछि हत्यामा संलग्न अरूण कुमारलाई पक्राउ गरी बर्दिवास प्रहरीको जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक प्रकाश रेग्मीले बताउनुभयो। बालिकाको बलात्कारपछि हत्या भएको आक्रोशमा हिजो दिनभर पूर्व पश्चिम राजमार्गका बर्दिवास बजार तनावग्रस्त बनेको थियो। बीपी राजमार्गमा समेत स्थानीयले टायर बाली प्रदर्शन गरेपछि करिब 5 घण्टा सवारी अवरुद्ध भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोभिड-19 महामारीका बीच महामारीमा निर्वाचन नगरी सर्वसम्मतिका लागि पूर्व अध्यक्षहरूले गरेको पहल असफल भएसँगै उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्वका लागि तीव्र प्रतिस्पर्धा सुरु भएको हो। उद्योग व्यवसायीहरूको छाता संगठन उद्योग वाणिज्य महासंघमा व्यावसायिक हक हित र आर्थिक पुनरुत्थानको बहस भन्दा पनि एक अर्कालाई लगाउने गरी भएको गुटगत भेलामा पूर्व र वर्तमान अध्यक्षहरू समेत खुलेर लागेका छन्। महासंघमा पछिल्लो समय राजनीतिकै प्रतिबिम्ब झल्किने गरी भएको गुटगत प्रतिस्पर्धा अस्वाभाविक मान्नेहरू पनि छन्।
कोभिड-19ले मुलुकको आर्थिक क्षेत्र आक्रान्त भइरहँदा निजी क्षेत्रको सारथी उद्योग वाणिज्य महासंघमा यतिखेर न्यू नर्मल अर्थात् अर्थतन्त्रको सहज गन्तव्यको बहस सुरु भएको छ। चुनावी सरगर्मीसँगै शिथिल अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन महासंघभित्र जुन खाले बहस हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। कर लिनुपर्ने सरकार र तिर्नुपर्ने व्यवसायी यसै पनि दुई ध्रुवमा छन्। कृषिदेखि जलविद्युतसम्म, साना उद्यमदेखि अन्तर्राष्ट्रिय व्यापारसम्मको आर्थिक नीति बनाएर अघि बढ्नुपर्ने भए पनि अहिलेसम्म त्यसो हुन नसकेको गुनासो गर्छन् व्यवसायी गोविन्द ढुङ्गेल।
अब आउने नेतृत्वले चाहिँ हामी जस्ता व्यवसायीहरूलाई जसको पहुँच पुग्दैन, व्यवसायका पनि विभिन्न तह र तबका छन्, कोही हाई लेभलको व्यवसाय गर्ने, कोही लो लेभलको व्यवसाय गर्ने, मझौला व्यवसायीहरू, त्यस्तोको चाहिँ डाइरेक्ट छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घकै भर पर्नुपर्ने हुँदा यस्ता कुराहरूलाई ध्यान दियोस्।
महासंघमा यतिखेर झन्डै झन्डै राजनीतिक दलकै जस्तो गरी गुटगत भेला र तीव्र चुनावी प्रतिस्पर्धा छ। वरिष्ठ उपाध्यक्षका लागि चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित मैदानमा छन्। ढकाललाई पूर्व अध्यक्षहरू चण्डीराज ढकाल, सुरज वैद्य, प्रदीपजङ पाण्डे लगायतको समर्थन छ भने प्रधानलाई वर्तमान अध्यक्ष भवानी राणा, आगामी कार्यकालका अध्यक्ष शेखर गोल्छाले प्यानल सहित प्रचार गरिरहेका छन्। यस्तै पूर्व अध्यक्षहरू कुशकुमार जोशी, रविभक्त श्रेष्ठ, पद्म ज्योति, पशुपति मुरारका लगायतको समर्थन छ। महासंघमा चरम गुटगत राजनीति अन्त्य गर्नका लागि विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षको निर्वाचन व्यवस्था गरिए पनि महासंघमा पुरानै नियति दोहोरिएको वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालको आरोप छ।
त्यो आउने चाहिँ जुन अध्यक्षले एउटा निर्विवाद रूपमा इन्डिपेन्डेन्ट हिसाबले जो टिममा चाहिँ आउँछ त्यो टिम नै उसको टिम भएर काम गरोस् भन्ने मान्यताका साथ नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ विधानको चाहिँ व्यवस्था गरिएको चाहिँ थियो र त्यही विधान अनुसार चाहिँ अहिले शेखर गोल्छा अध्यक्ष हुँदै हुनुहुन्छ यो 13 गतेपछि। तर हाम्रो चाहिँ विधान विपरीत भन्छु म, वास्तवमा अहिले चाहिँ उहाँले चुनावी प्रतिस्पर्धामा चाहिँ रहेको एउटा क्यान्डिडेटलाई चाहिँ बोकेर चुनावी प्रचार प्रसार गर्न चाहिँ हिँड्नुभयो। त्यो चाहिँ साँच्चै भन्दाखेरि महासंघको चाहिँ विधान भन्दा पनि फरक हिसाबले चाहिँ गएको चाहिँ देखिन्छ।
वरिष्ठ उपाध्यक्षका अर्का दावेदार प्रधान भने ढकालको आरोप स्वीकार गर्दैनन्। महासंघको आगामी कार्यकालको नेतृत्व गर्न लागेका शेखर गोल्छाको आर्थिक एजेन्डालाई पूर्ण कार्यान्वयन गर्न सहकार्य गर्न खोजिएको प्रधानको दावी छ।
उहाँहरूले त्यही व्यक्तिले जो निर्वाचित भएर आउनुभयो अथवा हिजोको व्यक्तित्वलाई निर्वाचित गराउनु जसले प्रयास गर्नुभयो त्यति बेला गरिएको कुरा चाहिँ कुनै राजनीतिक भएन र अहिले चाहिँ राजनीतिक भयो भन्ने जुन दोषारोपण साथीहरूको लागेको छ त्यो सरासर गलत हो। कुनै पनि व्यक्ति जो पदमा पुग्छ त्यसले चाहिँ आफ्नो टिम छान्नुपर्ने अधिकार छ भनेर सबैलाई थाहा। त्यो कार्यकालमा सफल बनाउनको लागि चाहिँ उसको टिमको आवश्यकता हुन्छ।
कोभिड-19 का कारण चौपट अर्थतन्त्र उकास्नका लागि ठोस आर्थिक योजना र बहस हुनुभन्दा पनि गुटगत बेलामा केन्द्रित हुनु विडम्बना भएको अर्थ जानकारहरू बताउँछन्। यसअघि पूर्व अध्यक्षहरूले सर्वसम्मतिको प्रयास गरे पनि सफल हुन नसकेपछि महासंघभित्र फोहोरी खेल समेत सुरु भएको छ। उद्योग वाणिज्य महासंघ उद्योगी व्यवसायीको छाता संगठन बन्न नसकेको अर्थविद केशव आचार्यले गुनासो गरे।
समग्र राष्ट्रको अर्थतन्त्रको कुरा गर्ने भन्दा पनि अब कोही एउटा मदिराको समूह आउँछ, कोही कपडाको समूह आउँछ, कोही पाम तेल आयात गर्नुपर्ने भनेर आउँछ। त्यसैले एकमुष्ट के हो त, कहाँ गयौँ भने यो मुलुक राम्रो हुन्छ भनेर त्यसरी राज्यसँग निजी क्षेत्र बसेर राम्रोसँग छलफल गरेको चाहिँ देखिएन।
महासंघमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वारहरू कोभिड-19 अर्थतन्त्र उकास्नका लागि ठोस योजनासहित आएका छैनन्। यो बीचमा उनीहरूलाई मत दिने तयारीमा रहेका सयौं व्यवसायीहरू करिब करिब पलायन हुने अवस्थामा छन्। महासंघमा भोट दिएर पठाए पनि आफ्नो मतको सदुपयोग हुनेमा अथवा आफ्नो माग सम्बोधन हुनेमा उनीहरू विश्वस्त हुन सकेका छैनन्। जसरी व्यवसायीहरू आफ्नो नेतृत्वप्रति ढुक्क हुन सकिरहेका छैनन्, त्यसरी नै कोभिड कालको अन्त्य लगत्तै मुलुकको अर्थतन्त्र पनि ट्र्याकमा आइहाल्ने निश्चित छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
बेलायती प्रसारण संस्था बीबीसीले मंगलबार विश्वभरका प्रेरणादायी र प्रभावशाली 100 महिलाको सूची सार्वजनिक गरेको खबर म्याग्दीको मंगला गाउँपालिका 4 बुकेनीकी 19 वर्षीय सपना रोकालाई थाहै थिएन। हिजो 11 बजेतिर उनलाई फोन गरेर एकजनाले बधाई छ है भन्दै सुनाइदिए, तिमी त बीबीसीको प्रभावशाली महिलाको 100 सूचीमा परेकी छौ नि। बधाईको पहिलो खबर सुन्दा सपना सुतिरहेकी थिइन्, किनकि अघिल्लो राति उनी गाउँदेखि झण्डै 2 घण्टाको पैदल दूरीमा पर्ने घापुङ गाउँका 24 विपन्न परिवारलाई दाल, चामल, नुन, तेल बाँड्न पुगेकी थिइन्। राति उनी घर फर्कदा 11 बज्नै आँटेको थियो। सपनाले कान्तिपुरसँग भनिन्, खाना खाइवरी सुत्दा 1 बजिसकेको थियो, त्यसैले म अबेरसम्म सुते, तर खुसीले भरिएको पहिलो फोन कलले बिउजेपछि त फोन उठाएको उठाइ भएको छु। बीबीसीको यो सूचीमा केही दिन अघि मात्रै 19 वर्षको खुड्किलो टेकेकी सपनासहित फिनल्यान्डकी प्रधानमन्त्री साना मरिन, कोरोना भाइरससँग लड्न भ्याक्सिन बनाइरहेको अक्सफोर्ड विश्वविद्यालयको एक समूहको नेतृत्व सम्हालिरहेकी बेलायती सारा गिल्बर्टदेखि युएईकी राज्यमन्त्री सराह खल अमिरीसम्म समेटिएका छन्। बेवारिसे शवहरूको व्यवस्थापनमा काम गर्ने संस्था बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन संस्थामा आबद्ध रहेर 2 वर्ष यता काम गरिरहेकी सपनाले पछिल्लो 1.5 वर्षमै 100 भन्दा धेरै बेवारिसे शवको व्यवस्थापन गरिसकेकी छन्। दशैं अघि म्याग्दी स्थित गाउँ पुगेकी उनी दशैं मनाएर चितवन स्थित केन्द्रको शाखामा रहेर केही दिन काम गरी तिहार मान्न गाउँ फर्किएकी थिइन्। बेवारिसे शव व्यवस्थापनको कामलाई निरन्तरता दिन काठमाडौँ आउने तयारीमा रहेकी उनी यता नआउँदै खुसीको खबर गाउँमै पुग्यो। 12 कक्षा पास गरेकी सपनासँग आफ्नै दुःख र संघर्षको लम्बेतान कथा छ। यो कथामा 11 को पढाई छाडेर परिबन्धमा परी बिहे गरेको, 3 महिनामै सम्बन्ध बिग्रिएपछि सबैबाट टाढिएको, गाउँ फर्कन नसकेर सडक बालबालिका झैं जिन्दगी बाँचेको सम्मका अनुभूति थिग्रिएका छन्। चरम निराशा र सहाराको अभावमा आफैलाई सम्हाल्न नसक्ने बनेकी उनी सडक जिन्दगीबाट फर्किएर गाउँ पुगिन्, तर उनको मन त्यहाँ पनि अडिएन। बाबुआमाकै सहारामा पोखरा फर्किएर छुटेको पढाई सम्हाल्न थालेकी थिइन्।
दुर्गम स्थानका वडा कार्यालय, माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा निशुल्क इन्टरनेट जडान गर्ने ब्रोडब्यान्ड परियोजना अन्तर्गत देशभर 11,000 भन्दा बढी स्थानमा निशुल्क इन्टरनेट जडान भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। परियोजना अन्तर्गत इन्टरनेट नपुगेका देशभरका करिब 16,000 स्थानमा जडान गर्ने योजना छ। कुल 15,982 स्थानमध्ये 11,086 स्थानमा इन्टरनेट जोडिएको हो।
सवारी नियम उल्लंघन गर्दा चालकले तिर्नुपर्ने जरिवाना रकम अनलाइन माध्यमबाट भुक्तानी गर्न मिल्ने प्रविधि ट्राफिकले प्रयोगमा ल्याउने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जरिवाना अनलाइनबाट पनि भुक्तानी गर्न मिल्ने गरी सफ्टवेयर विकास गरेको हो। महाशाखा प्रमुखबाट प्रहरी प्रधान कार्यालय सरुवा भएका एसएसपी भीम ढकालले सोमबार आयोजित पत्रकार सम्मेलनमा केही साताभित्र सफ्टवेयर प्रयोगमा ल्याउन लागि बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ इन्टरप्राइजेस प्रालीसँग गरेको युरिया मलको दोस्रो ठेका सम्झौता पनि रद्द गरेको छ। कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीका अनुसार सैलुङसँग 30,000 टन युरिया मल आयात गर्न कार्तिक 24 गतेसम्मको सम्झौता भएको थियो। सो अवधिमा मल ल्याउन नसकेपछि सम्झौता रद्द गरिएको हो। प्रबन्ध सञ्चालक भण्डारीले भन्नुभयो, मल आयात गर्नकै लागि असार 18 गते दोस्रो ठेका पाएको थियो। ठेका सम्झौता अनुसार कार्तिक 24 गतेभित्र 30,000 टन आयात गर्नुपर्थ्यो। दोस्रो ठेका रद्द गरेर जमानत जफतको प्रक्रियामा पनि छ। यसअघि कृषिले गत भदौमा पनि सैलुङको सम्झौता रद्द गरेको थियो।
कार्तिक पहिलो सातादेखि क्लिन फिड लागू भएसँगै विभिन्न प्रभाव देखिन थालेपछि सरकारले एक कार्यदल गठन गरी अध्ययन शुरू गरेको छ। क्लिन फिड कार्यान्वयनको प्रभाव तथा प्रभावकारी कार्यान्वयनका लागि सुझाव दिन संचार तथा सूचना प्रविधि मन्त्रालयले सहसचिव गोकर्णमणि दुवाडीको संयोजकत्वमा कार्यदल गठन गरेको हो। कार्यदलमा विज्ञापन एजेन्सी र केबल टेलिभिजन व्यवसायी सहित सरोकारवालाहरू रहेका छन्। संयोजक दवाडीले कार्यदललाई सरोकारवालाहरूसँग छलफल गरी क्लिन फिडको कार्यान्वयनका लागि सुझाव पेश गर्ने जिम्मेवारी रहेको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको आगामी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले आफ्नो प्रशासनमा रहने 6वटा महत्वपूर्ण पदका लागि चयन गरिएका व्यक्तिको नाम सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता हस्तान्तरणका लागि तयार भएको बताए लगत्तै बाइडेनले महत्वपूर्ण पदका लागि व्यक्ति छनौट गर्नुभएको हो। आगामी जनवरी 20मा पदभार सम्हाल्ने तयारी तीव्र पारेका बाइडेनले विदेश मन्त्रालयको जिम्मा एन्टोनी ब्लिङ्केनलाई दिने बताउनु भएको छ। यस्तै जलवायु परिवर्तन सम्बन्धी विभाग प्रमुखमा जोन केरी र राष्ट्रिय अनुसन्धान प्रमुखमा एभ्रिल हैनेसलाई चयन गर्नुभएको छ। यस्तै आन्तरिक सुरक्षा प्रमुखमा अलेजेन्द्रो मायोकोर्सलाई नियुक्त गर्ने तयारी छ। संयुक्त राष्ट्रसंघका लागि अमेरिकी दूतमा लिन्डा थोमस ग्रिनफिल्डलाई नियुक्त गर्ने बताइएको छ। यस्तै अर्थ मन्त्रालयको जिम्मा कसलाई दिने भन्ने यकिन नभए पनि जानेट यालेनलाई दिन सक्ने अनुमान गरिएको छ। नयाँ टोलीले नयाँ मानसिकताका साथ हाल देखिएका चुनौतीको सामना गर्न सक्ने बाइडेनले बताउनु भएको छ।
अब खेल प्रसंग। पारस खड्कालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले दशकको उत्कृष्ट एसोसिएट पुरूष खेलाडीको मनोनयन सूचीमा समावेश गरेको छ। सन् 2009मा नेपालको कप्तान बनेका पारसले गत वर्ष नेतृत्व त्यागेका थिए। पारसको कप्तानीमा नेपालले सन् 2010मा विश्व क्रिकेट लिग डिभिजन 5 खेलेको थियो। त्यसयता नेपालले डिभिजन 5, डिभिजन 4 र डिभिजन 3 को उपाधि जित्नुका साथै डिभिजन 2 हुँदै विश्वकप छनौटबाट 2018मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। पारसको नेतृत्वमा नेपालले 2014मा बंगलादेशमा विश्व टी20 खेलेको थियो, जुन नेपाली खेलकुदको अहिलेसम्मकै ठूलो उपलब्धि मध्येमा पर्छ। मनोनयनमा परेका अन्य खेलाडीमा स्कटल्याण्डका केएल कोएट्जर, कलुम म्याक्लोइड र रिचर्ड वेरिङटन र पपुवा न्युगिनीका असाद भाला रहेका छन्। आईसीसीले हिजो आफ्नो आधिकारिक वेबसाइट मार्फत यो मनोनयन सूची सार्वजनिक गरेको थियो। वेबसाइटमा आएको सर्वाधिक मतका आधारमा विजेता छनौट गरिने आईसीसीले जनाएको छ। राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान एलबी छेत्री, विनोद दास, प्रशिक्षक जगत टमाटा सहित खेलाडीहरूले पारसलाई मत हालेर विजय गराउन अपील गरेका छन्। कप्तान छाडेपछि पारसले खेलाडीका रूपमा नेपाली टोलीबाट खेल्दै आएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।